राजधानीमा आयोजित कार्यक्रममा एमालेका विचारक भनेर चिनिने नेता घनश्याम भूषालले सबैलाई मिलाएर माधव नेपालले मात्रै पार्टी हाँक्न सक्ने दावी गरे। अब सामाजिक आर्थिक रूपान्तरणमा केन्द्रित सिद्धान्तले मात्रै समाज रूपान्तरण गर्न सक्ने उनको भनाइ थियो। नीति अनुसार नेतृत्व हुनुपर्ने भन्दै एमालेको विचारलाई नेपालले मात्रै बोक्न सक्ने उनको जिकिर थियो।
विचार हामीले अवलम्बन गरेको विचार, अहिले महाधिवेशनले पास गर्दै गरेको विचार, यो महाधिवेशनले अब पर्सिभ गरेको, यसले देखेको संगठन र त्यो विचार र त्यो संगठन हाँक्नका लागि आजको समसामयिक नेकपा एमालेमा माधव कुमार नेपाल उपयुक्त हो। माधव नेपाल नै अरू सबै नेताहरूभन्दा बढी उपयुक्त हो भन्ने हामीलाई लागेको हो, हाम्रो ठहर त्यो हो।
अर्का नेता रघुवीर महासेठले भने झापा आन्दोलनदेखि नै एमालेलाई केपी ओलीको दूरदृष्टिले अघि बढाएको दावी गरे। वैचारिक रूपमा स्पष्ट भएका कारण एमालेको नेतृत्वका लागि ओलीको विकल्प नभएको उनको भनाइ थियो। नेतृत्वको हस्तान्तरणको कुरा गर्ने तर काम नगर्ने नेताले पार्टी चलाउन नसक्ने भन्दै उनले माधव नेपाललाई उम्मेदवारी छाडेर ओलीलाई सर्वसम्मत बनाउनु पर्ने बताए।
नेपाल र नेपालीलाई समृद्ध गर्न सामाजिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले अझै पनि जति हामीले सचेत हुनुपर्ने हो त्यो भइसकेको छैन। त यी कुराहरूलाई सम्पन्न गर्नलाई नेतृत्व हस्तान्तरण गर्ने समूह जसको नेतृत्व कामरेड केपी ओलीले गरिरहनु भएको छ।
उता एमाले नेता तथा पर्यटन मन्त्री भीम आचार्यले भने पार्टीलाई अघि बढाउन सक्ने नेता झलनाथ खनाल मात्रै भएको बताए। पार्टीभित्र नेतृत्वलाई लिएर चरम गुटबन्दी भएको बताउँदै एमालेलाई दुर्घटनाबाट बचाउन खनालले मात्रै सक्ने उनको भनाइ थियो।
अहिलेको नेकपा एमालेलाई एकताबद्ध बनाएर अगाडि लाने, मुलुकका आवश्यकता पुरा गर्ने, चलिरहेको जुन परिवर्तनको प्रक्रियालाई अझ राम्रो ढङ्गले अगाडि बढाउने र हामीले जे नीति लिइरहेका छौँ त्यो नीतिलाई ठिक ढङ्गले नेतृत्व गर्ने हो भने त्यो चाहिँ के भन्दाखेरि झलनाथ खनालमा सबैभन्दा राम्रो सर्वसम्मत पोजिसन हुन सक्छ। सर्वसम्मतिमा जानु सर्वोत्तम विकल्प हो। यो एमालेमा गर्नुपर्छ। आगामी महाधिवेशनमा पनि यही अभियान अगाडि जानुपर्छ।
महाधिवेशनभन्दा निकै अघिदेखि पक्ष विपक्षमा विभक्त नेता कार्यकर्ताले खुलेरै आफ्नो पक्षको पक्ष पोषण गरेका छन्।